नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मिथुन राशिका साथीका लागि यो 2081 सालको पौष महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले मासिक राशिफलमा के के कुरा प्रस्तुत गर्छौँ, कसरी प्रस्तुत गर्छौँ, हाम्रो आधिकारिक पक्ष के हो, सबैको सविस्तार मेष राशिमा भनिसकेका छौँ। अब हामी सिधा सिधी कुराकानी जोड्छौँ शास्त्र सम्मत ढङ्गमा। शास्त्रले बताएको कुरा मात्रै बताउँछौँ हामी हाम्रो राशिफलमा। तपाई मिथुन राशिका साथीका लागि यो महिनामा सूर्य ग्रह पुस महिनामा 9 को अङ्कमा रहन्छन् र 9 को अङ्क भनेपछि तपाईका लागि सप्तम स्थान भन्ने बुझिन्छ। तपाईका लागि यो सप्तम स्थान भनिसकेपछि कुरा के हुन्छ भने यहाँनिर आएर सूर्य ग्रह बस्छन्। सूर्य ग्रह बसेपछि यहाँनिरबाट सूर्य ग्रहले दिने कुरा भनेको गमनम धनहानि भन्दैछ। यात्रा हुन्छ अरे, तर धन हानिको योग बनाउँछ, भनेको अनावश्यक यात्रा हुन्छ। र यात्राका लागि तपाईले कहीँ कतै रुपैयाँ पैसा प्रयोग गर्दै हुनुहुन्छ भने यात्रा चाहिँ हुन्छ, काम बन्दैन भन्ने जस्तो गर्दैछ। विशेष सावधानी अपनाउनु होला। सूर्य ग्रह नकारात्मक भएपछि आगो बाल्ने काम, सरकारी काम, सरकारी ढुकुटीबाट आउने रुपैयाँ पैसा आउने काम, सरकारी जागिर, यिनमा केही न केही नकारात्मक अवस्था आउन सक्छ धनहानि भन्ने सङ्केत भएका कारणले गर्दा। यो कोठामा बुध ग्रह पनि पीडा भयम विग्रह भनेर यसरी बताएका कारणले गर्दा यो चाहिँ 21 गतेसम्म भएका कारणले गर्दा र यो सूर्य ग्रह पुरै रहँदाखेरि यी सबै कुराहरूमा विशेष विशेष केही न केही नकारात्मक अवस्था आउँछ। प्रेम प्रसङ्गमा, जाया प्रसङ्ग भनेको श्रीमान श्रीमतीको सम्बन्धमा, यौनिक क्षमतामा केही न केही नकारात्मक अवस्था आउँछ भने धन फस्न सक्छ। फसेको धन उठाउनलाई पनि त्यसै दिमाग खराब मात्रै हुन्छ। साझेदारी काममा पनि त्यति राम्रो अवस्था देखाउँदैन। यो कुरा रहेको छ भने गुप्त रोग केही देखिन सक्छ। गुप्त रोगमा जोगिनुहोला, सावधान हुनुहोला र सह अथवा अन्तर्विवाहसँग जोडिएर, प्रेम प्रसङ्गसँग जोडिएर केही न केही समस्याहरू झेल्नुपर्छ भनेर बताएको छ सूर्य ग्रह यहाँ बसेका कारणले गर्दा। यो कुरा विशेष विचार गर्नुहोला। सूर्य ग्रह चाहिँ कारकत्वका आधारमा बुवासँग जोडिएको ग्रह भएका कारणले गर्दा बुवासँगको सम्बन्ध त्यति राम्रो हुँदैन। सूर्य ग्रह आगो बालेर गरिने म्यानुफ्याक्चरिङ कम्पनीहरू अथवा उत्पादन कम्पनीहरू, उद्योगहरू केही छन् भने केही न केही सावधानी अपनाउनु होला। यात्रा हुन्छ, धनहानि हुन्छ, यसरी बताएको छ। यो कुरा विशेष विचार गर्नुहोला। सूर्य ग्रहभन्दा पछाडि हामीले मासिक राशिफलमा प्रस्तुत गर्ने ग्रह हो मङ्गल ग्रह। मङ्गल ग्रह तपाईँका लागि यो महिनामा द्वितीय स्थानमा बस्छन्। द्वितीय स्थान भनेपछि तपाईँका लागि विशेष गरेर यहाँनिर यो पैतृक सम्पत्तिसँग जोडेर, वाणीसँग जोडेर यिनले कुराकानी गर्छन्। धननाश नेत्राप्ति भन्दैछ, धन नाश हुन्छ, आँखामा समस्या हुन्छ, यसरी बताएको छ। यति भइसकेपछि तपाईँलाई विशेष कुरा विचार गर्नुपर्ने कुरा के हुन्छ भने तपाईँले दाजुभाइ दिदीबहिनीसँग त्यति राम्रो सम्बन्ध हुँदैन। मङ्गल ग्रह नकारात्मक भएपछि कारकत्वका आधारमा जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काम कारवाही व्यापार व्यवसायमा त्यति राम्रो हुँदैन। अर्को कुरा रहन्छ यो पैतृक सम्पत्तिमा विवाद हुन्छ, झगडा हुन्छ, यसरी बताउँछ भने सँगसँगै यो कोठासँग जोडिएर हेर्ने भने आँखामा, दाँतमा केही समस्या आउँछ कि भन्ने सङ्केत गर्दछ। यसका लागि पनि तपाईँले विशेष विचार पुर्याउनुपर्छ। नराम्रो नहोस् हुनका लागि मङ्गल ग्रहको मन्त्र ओम अम अङ्गारकाय नमः, यो मन्त्रको उच्चारण गर्दा हुन्छ। मङ्गलबारको दिनमा दान, सेवा, मन्दिर दर्शन, हे भगवान नराम्रो नहोस् भनेर सम्झिँदै गर्दा राम्रो हुन्छ। मङ्गल ग्रहको कुराकानी यहाँनिर जोड्यौँ भने अब हामी बुध ग्रहसँग जोडिन्छौँ। बुध ग्रह चाहिँ स्थान परिवर्तन गर्छन्। 20 गतेसम्म यहाँनिर बसेर अलाभ स्थिति, लाभ हुँदैन, स्थिति मात्रै हुन्छ, खासै प्रगति उन्नति पनि हुँदैन भन्ने सङ्केत गर्दैछ। बुध ग्रहले यसरी नकारात्मक बताएपछि तपाईँले विशेष गरेर बोलीसँग जोडिएको, वाणीसँग जोडिएको, छालामा केही समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो कोठा हो बुधको कोठा, यो बसेको कोठा हो स्वास्थ्यको कोठा। मुद्दामा मेला लाग्छ कि भन्ने सङ्केत लाग्दछ, जेल नेलमा पर्नुपर्छ कि भन्ने सङ्केत लाग्दछ। बुध ग्रह नकारात्मक भएपछि वाणीमा नकारात्मक हुने भएका कारणले गर्दा, तपाईँले बोलेका कारणले गर्दा काहीँ केही बिग्रन सक्छ कि भन्ने सङ्केत गरेका कारणले गर्दा सावधानीपूर्वक बोल्नुहोला, बोल्दा बडो विचार पुर्याउनुहोला, कसैलाई आघात पर्छ कि भन्ने कुरा सङ्केत प्राप्त गर्नुहोला, बुझ्नुहोला। र सँगसँगै अघि पनि हामीले जोडेका थियौँ बुध ग्रह 21 गतेदेखि यतापट्टि पीडा भयम विग्रह भनेका कारणले गर्दा अन्तर्वार्ताहरू दिन जानुपर्छ, कसैलाई विशेष मान्छेलाई भेट्नुपर्छ, मौखिक सङ्केत गर्नुपर्छ, मुखले बोलेर केही गर्नुपर्छ भने यो महिनामा भरसक जोगिनुहोला। वकालत गर्नुपर्छ, परामर्श दिनु वा लिनुपर्छ।
वा सँगसँगै म्युजिक भिडियोहरूमा केही भोकल दिनुपर्छ, गाउनुपर्छ भने पनि वर्षको यो महिनामा पछाडि सार्दाखेरि राम्रो हुन्छ। पहिलादेखि गरिरहनु भएको काम हो भने ठिक छ, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा जोगिनु होला। यो कुरा रहेको छ भने शुक्र ग्रह यो पालि तपाईँका लागि शुक्र ग्रह विशेष राम्रा रहन्छन्। के कुरा गरेका छन् भने शुक्र ग्रहले 13 गतेसम्म विपत्ति धनक्षय भन्ने कुरा गर्छन् अनि 14 गतेदेखि तपाईँका लागि विशेष गरेर शुक्र ग्रहले राम्रो बताउँछन्। यतापट्टि सरेर के गर्छन् भने भाग्य भन्ने कोठामा बस्छन् सूर्य ग्रह। भाग्य भन्ने कोठामा बसेर यहाँनिर बसेर 14 गतेदेखि सुखम लाभ भन्छन्। यसो भएपछि लगभग आधा उधी महिना, पुस महिनाको आधा उधी जति नकारात्मक भए पनि आधीभन्दा पछाडिको समयमा शुक्र ग्रहले तपाईँलाई धेरै कुरा दिन्छन्। शुक्र ग्रह स्त्री प्राधान्य ग्रह हो। तपाईँ पुरुष हुनुहुन्छ भने पनि स्त्रीसँग साथ सहयोग लिनुहोला, स्त्री हुनुहुन्छ भने पनि स्त्रीसँग साथ सहयोग लिनुहोला। शुक्र ग्रह चाहिँ प्रेमी, प्रेमिका, श्रीमान, श्रीमतीसँग जोडिएको, शुक्र, शुक्रकीट, शुक्राणुको प्रयोगसँग जोडिएको ग्रह हो, विलासितासँग जोडिएको ग्रह हो। यिनले चाहिँ तपाईँलाई सुख दिँदैछन्, लाभ दिँदैछन् भनेका अर्थमा तपाईँले लत्ता कपडा, कस्मेटिक आइटम, स्त्री प्राधान्य काम कारवाही, व्यापार व्यवसाय जे छ नि त्यसमा राम्रो हुन्छ, सुख हुन्छ, लाभ हुन्छ भन्छ 14 गतेदेखि। सँगसँगै अन्य पेसा व्यवसायबाट तपाईँले यो विलासितासँग जोडिएको पेसा व्यवसायमा आउन सक्नुहुन्छ। कलासँग जोडिएका 64 कलाहरूमध्येमा वाणीभन्दा भिन्न कलाहरू नाच्ने हुन सक्ला, स्विमिङ होला, खेलकुद होला, अन्य कुनै पेन्टिङ होला, यी सबै कुराहरूमा तपाईँका लागि राम्रो छ 14 गतेदेखि। यसमा भाग्य चम्काउन सक्छ भनेर बताउँछ, कृपादृष्टि प्राप्त हुन सक्छ भनेर बताउँछ। धर्म कर्ममा पनि मन लगाउनु भयो भने अझै धेरै राम्रो हुन्छ। कसैले तपाईँलाई त्यहाँ प्रमुख भनेर नियुक्ति दिन सक्छन्, यो राम्रो किसिमको कुराकानी हो। र तपाईँलाई आदर्श पुरुष भनेर भन्न सक्छन्, आदर्श महिला भन्न सक्छन्। कुटुम्बेरी साइनोले पनि राम्रो भन्छ। विवाहभन्दा पछाडि जोडिएका साइनोहरू कुटुम्बेरी साइनो हुन्, तिनले पनि तपाईँलाई राम्रो भन्छ। अनि अभियानहरू सञ्चालन गर्नुभएको छ वा अभियानहरू कुनै सञ्चालन गर्न खोज्दै हुनुहुन्छ, राम्रो कुराका लागि बिहान चाँडै उठ्नुपर्छ, राति चाँडै सुत्नुपर्छ, हुन्छ नि, यस्ता किसिमको अभियानहरू होला नि, होइन? प्राकृतिक रूपमा खानुपर्छ। पेट्रोल हाल्ने गाडीमा डिजेल हाल्दैनौँ, तर के के खाने के के नखाने भन्ने कुरा हामी जान्दैनौँ भने कहाँ पुग्छौँ? यस्ता किसिमका तपाईँले योजनाहरू बनाएर अभियानहरू सञ्चालन गर्न सक्नुहुन्छ। अनि मूलतः यो पालि तपाईँका लागि तीर्थयात्राको योग बनाएको छ। नजिकमा होस् टाढामा होस् तीर्थको यात्रा गर्नुभयो, भगवानलाई सम्झिनु भयो भने विशेष राम्रो हुन्छ, यो कुराकानी गरेको छ। र सँगसँगै नाति नातिनाहरू छन् तपाईँका, टाढा छन्, नजिक हुन्छन्, आउँछन्, भेट्छन्, गिफ्ट गर्छन्, अथवा टाढैबाट पनि नजिकको सम्बन्ध बनाउँछन्। नाति नातिनाले एक किसिमको खुसियाली दिन्छन्। ज्योतिष सिक्न सक्नुहुन्छ। आमाको रोगमा तपाईँले विषेक भएको महसुस गर्न सक्नुहुन्छ। यो महिनामा तपाईँलाई शुक्र ग्रहले यसरी सकारात्मक बनाएपछि यो रह्यो अवस्थितिका आधारमा शुक्र ग्रहले राम्रो भने 14 गतेदेखि स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने 2 को अङ्कको मालिक ग्रह शुक्र ग्रह हो अनि 7 को अङ्कको मालिक ग्रह शुक्र ग्रह हो। भनेपछि यो 7 को अङ्कको मालिक ग्रह शुक्र ग्रह भएपछि यो सन्तानसँग जोडिएका यावत विषयमा तपाईँलाई राम्रो हुन्छ। सन्तानलाई पढ्न, पढाउन, विदेश पठाउन, सन्तानका लागि केही नयाँ कुरा सिकाउन राम्रो हुन्छ भने प्रकाशन, तपाईँले पहिलादेखि केही कुरा बनाउनु भएको छ, सोच्नु भएको छ, लेख्नु भएको छ, अथवा म्युजिक भिडियोहरू केही बनाउनु भएको छ वा विमोचन गर्नुपर्ने छ, कुनै पनि कुरा सार्वजनिकीकरण गर्नुपर्ने छ भने प्रकाशन गर्न सक्नुहुन्छ। नयाँ सोचलाई तपाईँले एप्लाई गर्न सक्नुहुन्छ यो महिनामा। शुक्र ग्रहको सकारात्मक अवस्था यो स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने अनि सँगसँगै उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। पहिलादेखि तपाईँले केही शिक्षा लिनुभएको छ, पढ्नु भएको छ, त्यसलाई पुरा गर्नुपर्नेछ। केही ब्याक पेपरहरू रहेका छन् भने त्यसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। सँगसँगै राजनीतिमा तपाईँको फड्को मार्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। राजनीतिमा तपाईँलाई नियुक्ति हुन सक्छ। लेखन गर्न सक्नुहुन्छ, केही लेखेर कविता, कथा, गीत, गजल केही लेख्न सक्नुहुन्छ, कलालाई निकाल्न सक्नुहुन्छ। यो किसिमको कुराकानी रहेको छ भने सर्वज्ञान आर्जन, कुनै पनि किसिमको सिप सिक्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ शुक्र ग्रहले सकारात्मक बनाएका कारणले गर्दा। र सँगसँगै घरेलु काम तपाईँले सिक्न सक्नुहुन्छ वा आफ्ना सन्तान सन्ततिलाई सिकाउन सक्नुहुन्छ। यो सन्तान भन्ने कोठा पनि हो तपाईँका लागि। त्यसो भएपछि तपाईँ आफ्ना लागि पनि र सन्तानका लागि पनि यी कुराहरू प्रयोग गर्न सक्नुहुन्छ। र सँगसँगै मूर्ख कर्म हुनबाट जोगाउँछ, नियतिवश कुनै नकारात्मक अवस्था हुँदैन, तालिमहरू, सबै किसिमका तालिमहरू लिन सक्नुहुन्छ, शिक्षा आर्जन गर्न सक्नुहुन्छ, गर्व राख्न सक्नुहुन्छ भनेर बताएको छ। अन्तिममा यो किसिमको कुराकानी रहेको छ। शुक्र ग्रह राम्रो भएका कारणले गर्दा यी सबै कुराहरू विशेष गरेर 14 गतेभन्दा पछिको समयमा राम्रो हुन्छ। सँगसँगै यो रह्यो स्वामित्व ग्रहणका दृष्टिकोणले हो भने, शुक्र ग्रहको दृष्टिका दृष्टिकोणले हेर्ने हो भने यहाँनिर शुक्रको दृष्टि पर्छ, सातौं दृष्टि पर्छ। यसो भएपछि तपाईँलाई यो कोठामा रुचि जाग्छ, अठोट आउँछ, यो गर्छु ऊ गर्छु भन्ने कुराकानी गर्छ। यो कोठाको स्वामित्व ग्रहण यसरी गर्छ। ज्योतिषशास्त्रमा कुराहरू हेर्ने तरिका यो किसिमले हामीले कुराहरू हेर्छौँ र सँगसँगै बुवाको रोगमा केही विषय भएको महसुस गर्न सक्नुहुन्छ। तपाईँ मिथुन राशिका साथीले उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ र औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ। कामदारहरूलाई प्रयोग गरेर ल तिमी यो काम गर, तिमी यो काम गर भनेर तपाईँले प्रयोग गर्न सक्नुभयो भने यो महिनामा खुब धेरै प्रगति उन्नति गर्न सक्नुहुन्छ कामको प्रयोग गर्न। र सँगसँगै बाहुबल, बलको प्रयोग गर्न सक्नुहुन्छ। बल अलिकति बढे जस्तो महसुस हुन्छ तपाईँलाई आफैलाई यो कुरा रहेको छ भने अल्छीपन कसो कसो जान्छ, धैर्यता कसो कसो बढ्छ हैन। प्राथमिक शिक्षा कुनै पनि नयाँ कुरा सिक्नुपर्नेछ, यो कुरा सिक्न पाए हुन्थ्यो जस्तो लागेको छ भने, जस्तो तपाईँलाई बिजुली वायरिङ सिक्न मन लागेको होला, प्लम्बिङ सिक्न मन लागेको होला, मिस्त्री काम सिक्न, जे होस् काम, कुनै पनि कम्प्युटर सिक्न मन लागेको होला, कुनै पनि काम तपाईँले सिक्न मन लागेको छ भने सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। पराक्रम बढेर जान्छ। तपाईँलाई धेरै टाढा टाढा मान्छेहरूले सम्झिन्छन्, ओहो यो त यस्तो मान्छे यस्तो उस्तो भनेर सम्झन सक्छन्। यो किसिमको कुराकानी रहेको छ भने सहज दाजुभाइ दिदीबहिनीले पनि राम्रो मान्छन्। प्रवृत्तिगत हिसाबमा पहिला पहिला कसै मान्छेले तपाईँलाई फटा भन्थ्यो भने पनि अहिले होइन, सप्रिसकेको छ, राम्रो भइसकेको छ, अब त त्यस्तो छैन हुन्छ नि। यस्ता किसिमका कुराहरू तपाईँले सुन्न प्राप्त गर्नुहुन्छ। यो राम्रो किसिमको कुराकानी हो। शुक्र ग्रहले यसरी सकारात्मक बताएको छ। हामीले राशिफल प्रस्तुत गर्दाखेरि यो ढङ्गमा राशिफल प्रस्तुत गर्छौँ भने यही ढङ्गमा तपाईँको चिना कुण्डलीलाई विश्लेषण गर्ने कोसिस गर्छौँ। कुन चाहिँ विषयमा कुन चाहिँ ग्रहले कसरी सकारात्मक बनाएको छ र कसरी नकारात्मक बनाएको छ, त्यसबाट बच्नका लागि के गर्नुपर्छ, यो कुराकानी राख्छौँ। अब हामी कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँ मिथुन राशिका साथीका लागि राम्रो गते नराम्रो गते प्रयोग कसरी गर्ने भन्ने किसिमको कुराकानी जोड्छौँ भने यसको सविस्तार व्याख्यात्मक कुराकानी हामीले मेष राशिमा गरिसकेका छौँ। हामी सिधासिधी कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँका लागि राम्रा गतेहरू 1, 2, 3, 4, 5, 6, 13, 15, 16, 17 अनि 22, 23, 24, 25 र 29 यी गतेहरू राम्रा गते हुन् भने राम्रा मध्येमा विशेष राम्रा गते रहेका छन् 2 गते, 5 गते र 16 गते। यी गतेहरू विशेष राम्रा गते पर्छन्। यिनमा तपाईँले विशेष विशेष काममा अगाडि बढ्न सक्नुहुन्छ। नराम्रा गतेहरू 8 गते, 9 गते, 18 गते पर्छन्। यी दिनमा जोगिन सक्नुहुन्छ र विशेष नराम्रो गते भन्ने यो महिनामा तपाईँलाई छैन। यो कुरा हामीले तपाईँको राशिबाट, राशि स्वामीबाट, ग्रह गोचरी अवस्थाबाट, मित्रका ग्रहहरूकोबाट आधारमा, शत्रुका आधारमा यो कुराकानी जोड्छौँ भने यो महिनामा तपाईँका लागि 70% समय राम्रो छ वा तपाईँ मिथुन राशिका साथीहरूले 70% साथीहरूले प्रगति उन्नति नै गर्न सक्नुहुन्छ। 30% साथीहरूको चाहिँ काम बन्दैन, किनभने तपाईँले जन्मकालिक समयमा गर्नै नहुने भन्ने काम कुनै कुनै काम हुन्छन्। हेर्नुहोस् तपाईँको हाम्रो जीवनमा यो चाहिँ काम तपाईँले गर्नै हुँदैन है भन्ने हुन्छ। अब त्यही काममा हात हाल्नुभयो भने जीवनमा डुब्नुभन्दा सिवाय अरू केही हुँदैन, उक्सिन सकिँदैन। कतिपय साथीहरू तपाईँले हेर्नुहुन्छ होला, खट्न त खट्छ त्यसले, काम त गर्छ त्यसले, तर किन किन प्रगति हुँदैन, जहिले भाष्यको भाष्य गर्छ, जहिले ऋण मात्रै लागिरहन्छ। तपाईँले महसुस गर्नुभएको छ भने मूलतः तपाईँले गर्दै आउनुभएको काम वा तपाईँले सोच्नुभएका चिन्नुभएका मान्छेले गर्दै आएको काममा फाबेन, अफाप भयो, के गर्ने, त्यस्तो किसिमको अवस्थामा नराम्रो हुन्छ। वा अन्य अवस्थामा पार्टनरसिप गर्ने नहुने, शत्रु षडाष्टकसँग मिलेर काम गर्नुभयो भने मिल्दैन, अथवा कुसाइतमा कुनै काम सुरुवात गर्नुभयो भने मिल्दैन। यो कुरा विचार गर्नुहोला। र सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ। तपाईँ मिथुन राशिका साथीका लागि यो महिनामा राम्रा अङ्क अनि नराम्रा अङ्कका बारेमा कुराकानीमा जोडिन्छौँ। जस्तो राम्रो अङ्क चाहिँ 3, 6, 8 यी अङ्कहरू राम्रा अङ्क हुन् भने नराम्रा अङ्कहरू चाहिँ 1, 2 र 7 यी अङ्कहरू प्रयोग नगर्दा राम्रो हुन्छ। व्याख्यात्मक राशिफल हेर्नका लागि तपाईँले यसको कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने मेष राशिमा हेर्नुहोला। र फेरि हामी यहाँ जोड्छौँ, तपाईँका लागि राम्रो रङ यो महिनामा सेतो रङ हो भने रातो रङको कपडा लगाएर कहीँ जानुभयो भने मान्छेले पत्याउँदैनन्, राम्रो हुँदैन, यो कुरा विचार गर्नुहोला। र सँगसँगै शुक्र ग्रह राम्रो रहेका कारणले गर्दा शुक्रबारको दिनमा तपाईले लगानी गर्नुभयो भने, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। त्यसमा पनि 14 गतेभन्दा पछाडिका शुक्रबार तपाईलाई झन् धेरै राम्रो हुन्छ। लगानी गर्नका लागि सेयर बजारमा पनि लगानी गर्न सक्नुहुन्छ। अनि विदेशमा रहने साथीहरूले शुक्रबार गर्नुहोला। नेपालमा हुने साथीहरूका लागि शुक्रबार त्यति सहज हुँदैन, सोमबार गर्नु सामान्यतया राम्रो हुन्छ। यो महिनामा सेयरमा गरेको लगानी, शुक्रबार गरेको लगानी एक महिना जति राख्नुहोला। सोमबार गरेको लगानी 2 दिन 3 दिन 2 दिन 3 दिनमा नाफा खाँदै बेच्दै गरिदिनु होला। अनि आइतबारको दिनमा लगानी नगर्नुहोला, लामो यात्रा नगर्नुहोला। आइतबार दोषयुक्त बार रहेको छ, बरु सूर्यको मन्त्र पढ्नुहोला। खराब नहोस् भन्नका लागि तपाईँले केही गर्न सक्नुहुन्छ। यो पालि सेयर बजारमा लगानी गर्दा पनि सरकारी स्वामित्वको सेयरहरू नकिन्दा राम्रो, यसले हानि गर्न सक्छ, क्षति गर्न सक्छ, यो कुरा विचार गर्नुहोला। तपाईँ मिथुन राशिका साथीका लागि यो 2081 सालको पौष महिनामा समग्रतामा विचार गर्ने हो भने स्वास्थ्यका दृष्टिकोणले हेर्दाखेरि खासै त्यत्रो उतार चढाव हुँदैन, यथावत यथावत नै रहन्छ। अलिअलि समस्या होला तर ठुलो समस्या रहँदैन। र सँगसँगै तपाईँले स्वाद र रङ यो विचार गरेर खाने गर्नुभयो भने एकदमै धेरै राम्रो हुन्छ, किनभने विभिन्न स्वादमा विभिन्न उपचार पद्धति हुन्छन्, विभिन्न रङमा विभिन्न शरीरका लागि चाहिने पौष्टिक आहारहरू हुन्छन्। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने मध्यम अवस्था रहन्छ। दिदीबहिनीहरूसँग पनि, दाजुभाइ दिदीबहिनीसँग पनि मध्यम मध्यम किसिमको अवस्था रहन्छ भने जाया प्रसङ्ग 14 गतेभन्दा अगाडि नराम्रो, 14 गतेभन्दा पछाडि राम्रो। श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग विशेष राम्रो हुन्छ। त्यसो भएका कारणले गर्दा बिग्रिएको सम्बन्ध छ, बिग्रिन लागेको सम्बन्ध छ, मुद्दा मामिलाको सम्बन्ध छ भने पनि 14 गतेभन्दा पछाडि चाहिँ तपाईँले सपार्नलाई प्रयास गर्नुभयो भने विशेष राम्रो रहन्छ। शिक्षामा चाहिँ यो पालि तपाईँका लागि अलिकति त्यति राम्रो देखिएको छैन, किनभने प्रयास गरिन्छ काम बन्दैन, प्रयास गरिन्छ त्यसै टाउको दुख्छ, परीक्षा दिउँ भन्नु फेरि के के कुराले बाधा गर्छ। यसो भएका कारणले गर्दा बडो सावधानीपूर्वक शिक्षामा अगाडि बढ्नुहोला। विशेष प्रयास गर्नुपर्ने कुरा अन्तर्गतमा हेर्दाखेरि विषय विज्ञलाई सोधेर काम गर्नु। कुनै पनि विषयको काम गर्नु छ भने त्यो विषयको विज्ञ मान्छे को हो उसलाई राम्रो तरिकाले सरसल्लाह गरेर मात्रै काममा अगाडि बढ्नु। सावधानी अपनाउने कुरामा अघि पनि कुराकानी आएको थियो, बोल्दा बडो सावधानीपूर्वक बोल्नुपर्छ र हतियार चलाउँदा र रात्रिकालीन काममा, रात्रिकालीन यात्रामा बडो सावधानीपूर्वक काम गर्नुहोला। र सँगसँगै नराम्रो नहोस् हुनका लागि तपाईँले विशेष गरेर मन्दिरको परिक्रमा गर्ने, पिपलको परिक्रमा गर्ने, बिरुवामा पानी लगाउने, कम मात्रामा बोल्ने प्रयास गर्नुभयो भने विशेष नकारात्मकताबाट जोगिन सक्नुहुन्छ यो महिनामा। र यो महिनामा तपाईँले दोहद खाएर यात्रामा जानुभयो, दोहद खाने बानी बनाउनु भयो भने भाग्य चम्कन्छ। हामीले दैनिक राशिफलमा दोहद बताउने गरेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा भोलिको लागि दोहद वा अन्य राशिफलहरू धेरै कुराहरू अघिल्लो दिन हामी दिउँसोको 1 बजेतिर भन्ने गरेका छौँ। शुक्र ग्रह राम्रो रहेका कारणले गर्दा 14 गतेभन्दा पछाडि भए पनि यिनले तपाईँलाई विशेष सुख प्राप्त दिने भएका कारणले गर्दा तपाईँले यो महिनामा शुक्र ग्रहको मन्त्र पढ्नुभयो भने विशेष राम्रो रहन्छ। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। यो मन्त्र हामीलाई मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, विशेष धन्यवाद। हामीलाई कुनै सल्लाह सुझाव छ भने प्रतिक्रिया लेख्नुहोला। क्यामेरामा विशाल आचार्यका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।